कमेडी मुभी हो है भन्ने आधारहरू के के छ विक्की? विक्कीले चाहिँ अब यो कमेडी दरबारको निर्देशकहरूले निर्माण निर्देशन गरेको कारणले गर्दा मात्रै हामीले कमेडी मुभी भनिदिनु पर्ने हो कि?
स्क्रिप्टै कमेडी हो दाजु होइन।
ओके,
एक त कमेडी आफ्नो, मलाई चाहिँ कमेडी चाहिँ मेरो पाटो हो, फोटै हो जस्तो लाग्छ मलाई।
ओके,
कमेडी चाहिँ एकदम दर्शकले हाँस्दाखेरि त्यो मैले रिवार्ड पाएको जस्तो लाग्छ कि।
ओके। यो फिल्म राम्रो फिल्म भनेर दर्शकले रेस्पोन्स गरिदिएर विक्की श्रद्धाको टिमले राम्रो फिल्म बनाएछ भन्ने हिसाबले चाहिँ हेरिदिनु होला, अथवा राम्रो फिल्म बनाएछ भनेर जोड्दा जोड्दै यो फिल्म सफल पनि भएछ भन्ने हिसाबले लिने अवस्था होला?
यो फिल्म चाहिँ मलाई सिरियसली भन्नुपर्दा त कि दुईवटा चिज हुनसक्छ, कि यो मुभी पत्तुरै भएर चल्दैनन्, कि यो मुभी राम्रै चल्छ नि त, यो एभरेज चाहिँ हुँदैन।
ओके, चल्दैन। ओके, निर्देशक हिसाबले भन्नुपर्दा फिल्म कस्तो बनेको छ, श्रद्धासँग ट्युनिङ हुन त अब कमेडी दरबारमा पनि ट्युनिङ भएकै हो होइन, कस्तो भएको छ त?
त्यति चाहिँ एकदम राम्रो, एकदमै हाम्रो फर्स्ट मुभी, हाम्रो फर्स्ट यस्तो हुन्छ जस्तो लाग्छ कि दाजु। अब हामीले सेकेन्ड मुभी थर्ड मुभी बनायो भने यो हिसाबको उत्साह, यो हिसाबको डर हुन्छ जस्तो लाग्दैन।
लाग्दैन हो। निर्देशक हिसाबले भन्नुपर्दा फिल्म कस्तो बनेको छ, श्रद्धासँग ट्युनिङ हुन त अब कमेडी दरबारमा पनि ट्युनिङ भएकै हो होइन, कस्तो भएको छ त?
एकदम राम्रो, एकदमै हाम्रो फर्स्ट मुभी, हाम्रो फर्स्ट यस्तो हुन्छ जस्तो लाग्छ कि दाजु। अब हामीले सेकेन्ड मुभी थर्ड मुभी बनायो भने यो हिसाबको उत्साह, यो हिसाबको डर हुन्छ जस्तो लाग्दैन।
लाग्दैन हो। जसले गौरी मल्लका त्यो बेलाका फिल्महरू हेरेका थिए, तृप्ति नाटकरका त्यो बेलाका फिल्म हेरेका थिए, रेखाजीको पनि अहिलेसम्म कन्टिन्यू भएको छ, उहाँहरूलाई मन पराउने त्यो बेलाका दर्शकहरू ककाकिकी हेर्न आउला नि त।
उहाँहरू त आउनुहुन्छ नै हुन्छन्, किनभने उहाँहरूको नै एराको, उहाँहरूको नै जेनेरेसनको भइहाल्यो।
ओके, भयो।
तर हाम्रो मेन उयो नै के हो भने उहाँहरूको जेनेरेसनको क्यारेक्टर लिएर जेनजी स्क्रिप्टमा हामीले पोसाएको छौँ कि। सो
अरू सोमै एउटा इस्टाब्लिस भइसकेको आर्टिस्टलाई पनि तपाईँले ल्याउनु भएको छ होइन?
सन्तोष,
हामी फुलन्देकी आमाको कुरा गर्न सक्छौँ होइन? फुलन्देकी आमालाई कमेडी दरबारमा ल्याउनु रहर हो कि बाध्यता हो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इष्टको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने उहाँ निर्देशक हुनुहुन्छ र उहाँले निर्देशन गर्नुभएको, निर्माण गर्नुभएको फिल्म यो भदौ 19 गतेबाट रिलिज हुँदैछ र अहिले यो चलचित्रका केही कन्टेन्टहरू आइरहेको छ र एक किसिमले भन्नुपर्दा कमेडी फिल्म भनेर अहिले पब्लिसिटी गरिराखिएको छ। गएको केही दिन अगाडि पनि मैले यसै चलचित्रको एकजना सिनियर आर्टिस्टसँग कुराकानी गरेको थिएँ। अब उहाँको बारेमा, आजको मेरो निर्देशकको बारेमा कुरा गर्नु पर्दाखेरि पछिल्लो समयमा नेपालमा चलेका एकदमै सफल एउटा कमेडी सोको निर्देशक हुनुहुन्छ। यति भनेपछि चिन्नुहुन्छ होला, उहाँ हुनुहुन्छ चलचित्र कका किकीका निर्देशक विक्की अग्रवाल। विक्की, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
thank you दाजु, Thank you दाजु, बोलाइदिनु भयो, सम्झिदिनु भयो,
अब ककाकिकी रिलिजको क्रममा छ, भदौ 19 गतेबाट रिलिज हुँदैछ। पछिल्लो अपडेट के छ विक्की? मैले टाइटल ट्र्याक हेरेको थिएँ, बवाल छ, एकदमै राम्रो छ, मन परेर म भन्ने मान्छे हो होइन, एकदमै राम्रो छ।
thank you, thank you, thank you.
अपडेट चाहिँ के छ अहिले ककाकिकीको पछिल्लो अपडेट के छ?
अब हाम्रो चाहिँ यो world wide same day release हुने त अब हाम्रो पनि फर्स्ट टाइम मुभीको पाटोमा जाँदाखेरि चाहिँ त्यो धेरै कुराहरू सिकिँदैछ होइन।
ओके, ओके,
जस्तै world wide same day release गर्दाखेरि चाहिँ 15 दिन जस्तो अगाडि चाहिँ फाइनल दिनु पर्दो रहेछ क्या सेन्सरसिपको लागि, त्यो रहेछ।
ओ हो, त्यस्तै के छ
अनि त्यो हुँदाखेरि चाहिँ अहिले हामी त्यही आज पनि म अब यो सकिएर त्यहाँ लकै गर्नु जान आँटेँ, अब भोलि सेन्सर छैन, अब भोलि सेन्सरसिप छ, आज पठाउनु पर्ने छ।
भनेपछि फाइनल भएको छैन। जति कन्टेन्टहरू अहिले आइरहेको छ नि होइन ककाकिकीको, फिडब्याक कस्तो छ, रेस्पोन्स के छ?
रेस्पोन्स राम्रै छ। अब यस्तो हो कि दाजु, तपाईँले केही कुरा बनायो भने तपाईँको छेउमा कसैले नराम्रो भन्नै भन्दैनन् कि, हो कि होइन भनेपछि त। अब मैले मेरो मुभी कस्तो लाग्यो भने त दामी छ यार भन्ने नै हो होइन, तर अब जस्ट साँच्चीमा नै मन पराइदियोस् भन्ने मात्रै आशा हो कि दाजु।
त्यो पनि हो, त्यो पनि दामी छ। ओके, अहिलेसम्म विक्कीको अगाडि देखेर विक्कीले फेरि रिसाउला भनेर राम्रै छ भन्ने मान्छे धेरै भयो कि मनदेखि नै राम्रै छ कन्टेन्टहरू भन्ने मान्छे धेरै भयो?
प्रायः जस्तोले चाहिँ अब मनदेखि नै डिफ्रेन्ट छ है यो अरू मुभीहरूभन्दा, अहिले डिफ्रेन्ट आयो। टिजर मात्रै फैलिएको छ, एउटा गीत फैलिएको छ होइन।
ओके,
अब ट्रेलर छ मेन, अब हाम्रो एउटै मटेरियल भनेको ट्रेलर हो, त्यो अब आउँछ यो 1-2 दिनमै आउँछ। सो त्यतिखेरसम्म राम्रो छ, यो नयाँ जनरको छ। फेरि अहिले कमेडी मुभी नआएको धेरै नै भएको छ नि त, लामो ग्याप छ। सो त्यसमा आउँदैछ भनेर एन्टिसिपेट चाहिँ गरेको छ, पर्खिया चाहिँ छ।
ओके,
तर उहाँहरूको अब त्यो पर्खाइलाई पनि हामीले चाहिँ जस्टिफाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि। कतिपय टाइममा के हुन्छ भने हामीले कतिवटा मुभी त ओहो यो हेर्नु पाएँ त भन्ने उत्साहित भएर बसिन्छ नि, तर कतिवटा मुभीले चाहिँ ठ्याक्कै हलमा जाँदा छ्या यार भन्ने पनि हुन्छ, त्यो चाहिँ नभइदोस्।
हुन्थ्यो।
जति पर्खेको छ कुरेको छ त्यसको चाहिँ जस्टिफिकेसन होस् भन्ने
ओके, नर्मली हामीले फिल्मको नामबाट पनि फिल्मले के भन्न खोजेको छ, बोल्न खोजेको कुरो के हो भन्ने कुरा हामी गेस गर्न सक्छौँ होइन, विगतका फिल्महरू हेर्ने हो भने। अब ककाकिकीको कुरा गर्ने हो भने के बोल्न खोजेको छ, के म्यासेज दिन खोजेको छ अथवा कन्टेन्ट के छ भन्ने कुरो केही पनि थाहा छैन।
छैन।
यो दर्शकले थाहा नपाओस् है भनेर हो कि अथवा ककाकिकी सिकाउन थालेरै हो
हो, थाहा नपाओस् नै भने। अब ककाकिकी भन्दा प्रायः जसो चाहिँ स्कुल रिलेटेड होला है, गाउँमा शिक्षा छैन होला, सामाजिक सन्देश दिने होला, त्यस्तो केही होइन दाजु।
भन्छन्? होइन, के छ त ककाकिकीमा के छ विकी?
रमाइलो छ, त्यो मुभी नै हेर्नुपर्छ, तर रमाइलो छ, जे छ रमाइलो छ। 2.5 घन्टा चाहिँ हलभित्र पस्दाखेरि त्यो 2.5 घन्टा चाहिँ एन्टरटेनमेन्ट दिने जिम्मा चाहिँ हाम्रो भन्छौँ हामी इन सर्ट।
ओके, दर्शकहरू फुल्ली इन्टरटेन गर्छु भनेर गयो भने ककाकिकीले त्यो चाहना पुरा गरिदिन्छ।
हो, गर्छ होला। त्यो हाँसो पनि छ, रोदन पनि छ, सबै कुरा दिन खोजेको छौँ। जस्तै यस्तो हुन्छ कमेडी मुभीमा फेरि हवाई मात्र कुरा गरेर कमेडी पनि मात्र बनाएको पनि छैन, एउटा डेप्थमा पनि कुरा छ, ब्याक स्टोरी छ, इमोसन छ, लभ स्टोरी छ, सबै घुमाएर एउटा।
ओके, अब कमेडी मुभी भन्ने बित्तिकै कमेडियनहरू नै धेरै आउनुपर्ने मुभी हो होइन? र कमेडी मुभी भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, किरण केसी, राजाराम केसी, राजाराम पौडेल, यी कमेडियनहरू आउँदाखेरि चाहिँ कमेडी मुभी आयो, अथवा हरि दाई, मदन दाई उहाँहरू आयो भने चाहिँ वास्तवमै कमेडी मुभी आयो भन्ने थियो। मैले जे जति नाम लिएँ ककाकिकीमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। कमेडी मुभी हो है भन्ने आधारहरू के के छ विक्की? विक्कीले चाहिँ अब यो कमेडी दरबारको निर्देशकहरूले निर्माण निर्देशन गरेको कारणले गर्दा मात्रै हामीले कमेडी मुभी भनिदिनु पर्ने हो कि, अथवा कमेडी दरबारका केही साथीहरूले पनि मुभीमा काम गर्नु भएको छ होइन? अहिले कतिपय नाम भन्नुभयो होला, कतिपय भन्नुभएको छैन, कतिपय त टाइटल ट्र्याकमा हेर्दाखेरि पनि देखिन्छ होइन? उहाँहरू पनि भएको कारणले गर्दा चाहिँ कमेडी मुभी हो भन्ने हामीले बुझिदिनु पर्ने हो कि, अथवा एउटा निर्देशकको रूपमा त अब त मैले सोध्नु पाएँ नि त, के कारणले गर्दा चाहिँ यो कमेडी बनेको छ?
स्क्रिप्टै कमेडी हो दाजु होइन, स्क्रिप्टै एकदमै कमेडी हो।
ओके,
र प्लस के भन्दा पनि अब यस्तो हुन्छ, हामीले हाम्रै मान्छे मात्रै राख्यो भने चाहिँ साथीभाइ मिलेर एउटा के भिडियो बनाएको जस्तो देखिन्छ क्या दाजु होइन।
देखिन्छ,
मुभी चाहिँ मुभी जस्तो हुनुपर्छ।
हुनुपर्छ।
मुभीको स्क्रिनमा जसले जस्टिफाई गर्नु सक्छ, जसले आफ्नो जीवनै एक्टिङलाई दिएको छ, त्यो मान्छेहरू चाहिँ स्क्रिनमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब चिन्ने जान्ने साथीभाइ इष्टमित्र भएर आ मुभी बनाउन भन्नु भन्दा चाहिँ जसले जस्टिस गर्छ त्यसले नै पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके,
अनि त्यही भएर चाहिँ रेखा दिजु, गौरी मल्ल दिजु, तृप्ति नाटकर दिजु र महेश त्रिपाठी दाई दिग्गजहरूलाई नै लिएको कारणै त्यही हो, मुभीलाई चाहिँ मुभीको सम्मान चाहिँ दिनुपर्छ है हामी भनेर।
अब तपाईँले जसको नाम लिनुभयो नि होइन, जस्तो तृप्ति उहाँको कुरा गर्ने बित्तिकै पुरानो रोमान्टिक मुभीमा देखिने कलाकार, रेखाजी एक्सनमा देखिने कलाकार, गौरी दिदी एक्सन भन्दा पनि रोमान्स र सोसियल इस्युमा काम गर्ने कलाकार, महेश त्रिपाठी कमेडियनको हिसाबले काम गरेको छैन, सबै फरक फरक विधाको छ कि होइन। अब ककाकिकीमा हेर्दाखेरि दर्शकहरूले त्यो कुरालाई पचाउला, रेखाजीले हँसाएको, तृप्तिजीले हँसाएको, गौरीले हँसाएको, महेशले हँसाएको पचाउला?
यस्तो फेरि हँसाउनु खोज्यो भने चाहिँ हावा कुरा हो। यो यस्तो सिचुएसनमा बगेर उनीहरूको सिचुएसनै फन्नी भइदिएको चाहिँ स्टोरी हो कि।
ओ कुरा
जस्तै कसैले त्यहाँ जोक हान्नु खोजेको छैन, कसैले पन्च हान्नु खोजेर हँसाएको छैन, त्यो लाइफै स्टोरी नै यस्तो बिल्ड हुँदै जान्छ कि त्यसमै फन्नी छ कि त्यो चिजहरू।
ए ओके छैन फनी छ भने अनुहार बिगारेर अथवा त्यो स्टोरी वाइज भन्दाखेरि कमेडियनहरूको आवश्यक परेन।
हो हो।
यस्तो खालको फिल्म बनाउनुको कारण चाहिँ के हो त?
एक त कमेडी आफ्नो, मलाई चाहिँ कमेडी चाहिँ मेरो पाटो हो, फोर्टे हो जस्तो लाग्छ मलाई।
ओके
कमेडी चाहिँ एकदम दर्शकले हाँस्दा फेरि त्यो मैले रिवार्ड पाएको जस्तो लाग्छ कि होइन, दर्शकहरूले आफूले लेखेको कुराहरूमा।
ओके
सो म कमेडी बाहेक चाहिँ अरू चाहिँ बिरलै सक्छु जस्तो लाग्छ कमेडीको म टेस्टमा।
ओके,
सो त्यही हिसाबमा बनायो, तर त्यही हिसाबमा बनायो भन्दामै कमेडी दरबारवाला जोकहरू चल्दैन यहाँ। कमेडी दरबारवाला त पन्च हान्ने प्याट प्याट भन्ने त्यो होइन, यो सिचुएसनल कमेडी पाराले लानुपर्छ है भनेर यसलाई मुभीकै तरिकाले लिएको छौँ हामीले।
चल्दैन। तपाईँसँग मैले लगभग 6 वर्ष अगाडि एउटा इन्टरभ्यू गरेको थिएँ न्युज 24मा, पहिलोचोटि तपाईँको इन्टरभ्यू मैले गरेको थिएँ होइन, तपाईँलाई याद छ होला, लगभग 6 वर्ष कम्प्लिट भयो होइन।
हो,
त्यो बेला तपाईँले मलाई के भन्नुभएको मलाई याद छ भने फिल्म भनेको मेरो सपना हो, मैले कुनै न कुनै रूपमा फिल्म बनाउँछु र त्यो मेरो सपना पुरा गर्छु भनेर भन्नुभएको थियो। अब त्यो सपना लगभग कामको हिसाबले पुरा भइसकेको छ, अब 19 गतेबाट त्यो फ्लोरमा जाँदैछ। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ? फिल्मको बनाउने सपना पुरा हुँदैछ, दर्शकमाझ एउटा ठुलो पर्दामा जाने सपना पुरा हुँदैछ, तपाईँको मात्र होइन धेरैको सपना भएको हुनसक्छ। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले?
यो चाहिँ मैले मेरो सपना पुरा हुँदैछु भनेर चाहिँ किन लिएको छुइनँ भने त्यो त मेरो सेल्फिस कुरा मात्रै भयो कि। मलाई मुभी बनाउने इच्छा थियो, मैले बनाएँ जस्तै।
ए ओके, बनाएँ।
त्यो बनाएर चाहिँ रुचाउनु पनि पऱ्यो। मेरो मेन उयो नै टेस्टै त्यहाँ छ भन्छु कि, मेरो मेन परीक्षा नै त्यहाँ छ कि। मैले बनाएको कुरा मन पराइदियो अरूले भन्यो भने चाहिँ ओहो ल, त्यहाँ त्यसपछि चाहिँ ल मैले मुभी बनाएँ है, त्यहाँबाट सेटिस्फ्याक्सन हो। जस्तो अब मुभी मात्रै बनाउनु छ मलाई लाइफमा भन्ने हिसाबमा त त्यो सेल्फिस कुरा भइहाल्यो। मुभी त जसले पनि बनाइहालिन्छ नि, बनाइँदैन त। मुभी त जसले पनि बनाउँछन् कि आजकल। तर मुभीलाई मुभी जस्तो चाहिँ दर्शकले लिइदिन्छ होला भन्ने नै आशा राखेको छु। त्यतिखेर मात्रै मलाई जस्टिफाई हुन्छ कि भएको छ भनेर।
भनेपछि सपना त्यति बेला पुरा हुने भयो जति बेला दर्शकले पनि त्यो मुभीलाई मन पराउने भए, होइन?
हो हो,
रिलिज डेट नजिकै आउँदैछ नि, होइन? कतिको डर छ?
डर छ। डर भन्दा अहिले काम भएको दौडी छ, तर डर पनि छ। हामीले डर चाहिँ के छ भने कतिवटा कुराहरू अब हामीले लेखेको छौँ, 10जनालाई देखाएको छौँ, 10जना क्रिटिकलाई राखेर देखाएको छौँ, कहाँ काटछाट गर्ने सबै सक्दो कुरा गरिरहेको छौँ।
डर चाहिँ केमा छ? ओके
बिजिएममा सकभर बिजिएम ब्याकग्राउन्ड म्युजिकमा हामीले यति धेरै ध्यान दिएको छौँ, कुन सबै पाटोमा ध्यान दिएको छौँ, तर त्यो सबै कुराहरू दर्शकले पनि देखुन् भन्ने त हो होइन। अब यति मेहनत गरेको छ, अब त्यो मेहनत गरेर हेर्दुस् भन्ने पनि होइन, तर त्यो मेहनत गरेको चाहिँ दर्शकले पनि ओहो यार कस्तो रमाइलो भन्ने चाहिँ भयो भने चाहिँ त्यो कुरा चाहिँ ठ्याक्कै कम्प्लिट हुन्छ है जस्तो लागिरहेको छ।
ओके, म नामको कुरा गर्छु। मैले यो तृप्ति दिदीलाई नै सोधेको थिएँ, उहाँले बताउन चाहनु भएन। ककाकिकी किन भनेर नाम सोद्धाखेरि उहाँले बताउन चाहनु भएन। भन्न मिल्छ ककाकिकी नाम चाहिँ किन आयो?
मिल्दैन दाजु, मुभी नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ, रमाइलो छ, मुभीमै छ
सबै कुरा सस्पेन्सै सस्पेन्स।
सस्पेन्स। ट्रेलरमा धेरै कुराहरू खुलिन्छ, तर नाम चाहिँ किन राखेको थियो खुलिँदैन ट्रेलरमा चाहिँ।
ओके,
तर ट्रेलरले पनि अर्को त्यो हजुरहरूले एउटा आभास चाहिँ पाउनुहुन्छ, हो कस्तो खालको फिल्म हो के हो भनेर।
जे जति कन्टेन्ट अहिले आयो नि त, आउने कन्टेन्ट बाट चाहिँ अपेक्षा अनुसारकै रेस्पोन्स आयो अथवा कन्टेन्टबाट सोचेको भन्दा बढी रेस्पोन्स आयो अथवा सोचेको जस्तो रेस्पोन्स आएको छैन?
सोचेको भन्दा चाहिँ बढी आयो दाजु। फर्स्टमा चाहिँ फर्स्ट लुक मात्रै फ्यालौँ भनेको थियो हामीले, चाहिँ तिनवटा फ्यालौँ भनेर सोचेको थिएँ। एउटा first look, teaser, trailer सोचेको थिएँ।
ट्रेलर ओके
फर्स्ट लुक फ्याल्दाखेरि मजाको प्रतिक्रिया आयो। अन्त हामीले के लाग्यो भने अब टिजर नफेलौँ, यसलाई नै टिजर बनाइदिउँ, अब ट्रेलर मात्रै फ्यालौँ भनेर बस्यो दाजु।
आयो, बनाइदिउँ।
सो त्यसको मतलबै फर्स्ट लुकलाई धेरैले रुचाइदिनु भयो। कुछ नयाँ पो छ कि क्या हो, के छ कि क्या हो खालके रुचि देखाइदिनु भएको छ र त्यो रुचिमा पनि हामी खरा उत्रौँ भन्ने नै हो दाजु।
पछिल्लो समय हुन त कमेडी मुभीहरू पनि आइरहेको छ, होइन? दर्शकहरूले कमेडी मुभी भन्ने बित्तिकै हेर्ने दृष्टिकोणै फरक छ र कमेडी मुभी आउँदाखेरि स्योर सर्ट लगानी चाहिँ डुब्दैन भन्ने अवस्थासम्म आएको छ केही मुभीलाई छोड्ने हो भने, होइन? अब तपाईँहरू पनि त्यही हिसाबले आउँदै हुनुहुन्छ, होइन? यो फिल्म राम्रो फिल्म भनेर दर्शकले रेस्पोन्स गरिदिएर विक्की श्रद्धाको टिमले राम्रो फिल्म बनाएछ भन्ने हिसाबले चाहिँ हेरिदिनु होला अथवा राम्रो फिल्म बनाएछ भनेर जोड्दा जोड्दै यो फिल्म सफल पनि भएछ भन्ने हिसाबले लिने अवस्था होला?
यो फिल्म चाहिँ मलाई सिरियसली भन्नुपर्दा त कि दुईवटा चिज हुनसक्छ, कि यो मुभी पत्तुरै भएर चल्दैनन्, कि यो मुभी राम्रै चल्छ नि त, यो एभरेज चाहिँ हुँदैन।
ओके, चल्दैन। ओके, के कारण भयो भने चाहिँ पत्तुर हुन्छ, के कारण भयो भने चाहिँ राम्रै हुन्छ, ब्लकबस्टरै हुन्छ?
त्यति चाहिँ
तपाईँलाई त थाहा छ नि त कन्टेन्टको।
पत्तुर चाहिँ त्यो कतिवटा कुराहरू चाहिँ थाहा नै हुँदैन, अब के भएर मन नपराइदिनु सकिन्छन् होइन। त्यो चाहिँ मैले अहिलेसम्म अनुमान लगाउनु किन सकेको छैन भने दर्शकले के कुरा रुचाउँदैन होला, त्यो कुराहरू काट्दै जे कुरा मनपर्छ त्यसलाई उचाल्दै हामी सक्दो नै अहिले एडिटमा गरिरहेछौँ। सो अब के कुरा दुर्भाग्यवश के कुराले भयो भने त्यो भन्नै सकिँदैन, त्यो मैले पनि अनुमान लगाउनु सकेको छैन। त्यही भएर के कुराले चलेन भने कि चल्नै चल्दैन भनेको कारण मेरो त्यही हो।
ल भन्नु त के होला त, तपाईँको मनले के भन्छ, तपाईँको टिमको मनले के भन्छ, फिल्म पत्तुरै होला कि सुपर डुपर हिट होला?
मलाई चाहिँ सुपर डुपर हिट भन्दामा पनि पत्तुर चाहिँ हुने सम्भावना मैले कमै देखेको छु, किनभने म प्रायः जस्तो एकदमै प्र्याक्टिकल मान्छे हो होइन।
देखेको छु।
म त्यो हावामा उडेर कसैले उडाइदिए भन्दामै उडेर, कसैले वाहवाही गऱ्यो भन्दामै होसिएर जाने मान्छे होइन।
ओके,
तर मैले हाम्रो राइटिङमा भरोसा र हाम्रो दिग्गजहरूसँगको जति पनि कन्ट्रिब्युसन छ त्यसलाई लिएर एडिटिङमा हाम्रो फोकस सबै गरेर म्युजिकदेखि लिएर ब्याकग्राउन्ड म्युजिकमा सबैमा ध्यान गरेर चाहिँ यो एउटा कन्फिडेन्समा पुगेको हो कि यो मुभीले अबभ एभरेज चाहिँ गर्छ।
यसरी बुझौँ न, एउटा टिमवर्क राम्रो छ र टिमले राम्रो प्याकेज बनाएको छ जुन प्याकेजलाई दर्शकले मन पराउनुहुन्छ, यसरी बुझौँ न।
हो हो हो। र मैले मेरो त भनाइ कुरा नै के हो भने दाजु, पहिला एक्लै जानु, पैसा खर्च गर्नु डर किन गर्नु होइन, पहिला एक्लै जानु हेर्नु, तर मन पऱ्यो भने चाहिँ 10जना लिएर जानु भन्ने कुरा के दाजु।
ओके, भन्नु त यो त एउटा हिसाबले भन्दाखेरि कन्फिडेन्स लेभल पनि देखियो।
मेरो त
यसरी बुझ्दा भयो तपाईँले भनेको भयो, तपाईँ एकजना जानुहोस्, तपाईँको मन फिल्मले जित्छ र तपाईँ बाहिरबाट निस्किँदाखेरि तपाईँले अरू 10 जनालाई फिल्म राम्रो छ भनेर रेफर गर्न सक्नुहुन्छ।
जानु चाहिँ लिएर जानु।
यो भनेको एउटा मेकरको कन्फिडेन्स हो। यहाँलाई सफलताको शुभकामना। ओके दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चाहिँ विक्की अग्रवालसँग कुराकानी गरिरहेको छौँ, विशेष गरेर ककाकिकीको बारेमा कुरा गरिरहेको छौँ। अहिले ककाकिकीको जति पनि कन्टेन्ट आइरहेको छ तपाईँले मन पराउनु भएको छ र अब ट्रेलर आउँदैछ। सम्भवतः यो अब रिलिज हुने बेलामा, यो फिल्म यो प्रोग्राम अपलोड हुने बेलामा, इयर हुने बेलामा कन्टेन्ट पनि अब ट्रेलर पनि आएको हुनसक्छ। अझै पनि हामी ककाकिकीको बारेमा कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज हामी ककाकिकी विशेषको कुराकानी गर्दैछौँ। चलचित्रका निर्देशक विक्की अग्रवाल मेरो साथमा हुनुहुन्छ। हुन त चलचित्रमा दुईजना निर्देशक हुनुहुन्छ, श्रद्धा प्रसाई पनि हुनुहुन्छ। आज विक्कीले श्रद्धालाई लिएर आउनु भएको छैन, होइन? किन नल्याउनु भयो?
के चाहिँ त कोही बेला त एक्लै पनि हिँडौँ न भनेर नि दाजु, किन त कोही बेला त आफ्नो फ्रिडम पनि फिल गर्नु पाइएन।
किन? कारण के त? श्रद्धाले प्रोग्राम हेरिरहेछ विक्की, होइन? म यहाँ बाहिर यो इयरमा देखिने राष्ट्रिय मात्र होइन, मलाई धेरै थाहा छ। भनेपछि श्रद्धासँग अलिकति प्रब्लम छ।
के को प्रब्लम हुँदा चाहिँ केही प्रब्लम छैन, भगवान्को आँखा नलागोस्, त्यस्तो केही छैन।
सही सही कुरा होइन। कस्तो रह्यो त अब निर्देशकको हिसाबले भन्दा अब सम्बन्धको हिसाबले आफ्नो ठाउँमा छ, निर्देशकको हिसाबले दुईजना मिलेर मेहनत गर्नुभएको छ, कस्तो भएको निर्देशक हिसाबले भन्नुपर्दा फिल्म कस्तो बनेको छ, श्रद्धासँग ट्युनिङ हुन त अब कमेडी दरबारमा पनि ट्युनिङ भएकै हो होइन, कस्तो भएको छ त?
एकदम राम्रो, एकदमै हाम्रो फर्स्ट मुभी, हाम्रो फर्स्ट यस्तो हुन्छ जस्तो लाग्छ कि दाजु। अब हामीले सेकेन्ड मुभी थर्ड मुभी बनायो भने यो हिसाबको उत्साह, यो हिसाबको डर हुन्छ जस्तो लाग्दैन कि, किनभने धेरै कुराहरू बुझिसकेको हुन्छ, यो इमोसन, यो फिलिङ्सहरू त्यतिखेर आउँछ जस्तो लाग्छ।
लाग्दैन हो, हो बुझिसक्या हुन्छ,
सो यो चाहिँ मेरो लागि यो मुभी चाहिँ यस्तो इम्पोर्टेन्ट हो भने सबैको फर्स्ट कुरा थाहा हुन्छ नि त, मेरो फर्स्ट फिल्ममा यस्तो भएको थियो भने।
सही कुरा
सो यो मुभमेन्ट दुईजनाको लागि स्पेसल। अहिले श्रद्धाले आफ्नो सोलो डाइरेक्टोरियल पनि अनाउन्स गर्यो, डियर काव्या, एकदमै खुसी, किनभने लभ स्टोरी उसको जनर हो कि, पहिल्यैदेखि मलाई लभ स्टोरी बनाउनु मन छ भनेर मैले उसले ठ्याक्कै त्यो एउटा उयो पनि भयो, नयाँ प्रोजेक्ट पनि म पनि भयो।
गर्दैछ हो त, एनाउन्स गरिसक्यो। ओके, भयो,
सो एकदमै खुसी म त, किनभने यस्तो हुन्छ जहिले पनि श्रद्धा विकीले एउटै प्रोजेक्ट भन्दा पनि अब त डिफ्रेन्ट छुट्टिएर गऱ्यो भने त अझै आफ्नो हो
ओके, बेस्ट। सही, आफ्नो आफ्नो एउटा एक्सपर्टिज त्यो पनि त देखिने भने होइन। नर्मली म यहाँ श्रीमान श्रीमतीको रूपमा जोड्न थालेँ, मिल्ने भनेको पनि श्रीमान श्रीमती हो होइन, र सबभन्दा बढी झगडा गर्ने पनि श्रीमान श्रीमती हो, र सबभन्दा बढी मिसअन्डरस्ट्यान्डिङ हुने पनि श्रीमान श्रीमती, र क्रिटिक्सको हिसाबले सबभन्दा पहिला सबभन्दा बढी एकअर्काको कुरामा यसो भएन उसो भएन भन्ने पनि श्रीमान श्रीमती। अब तपाईँहरू त ककाकिकी मिलेर गर्नुभएको छ, कतिको गाह्रो भयो दुईजना मिलेर डाइरेक्सन गर्नु चाहिँ विकी?
गाह्रो गाह्रो गाह्रै हुने, कोही बेला अब मेरो भिजन उसले नबुझ्ने त्यो हुने, तर फेरि एउटा आपसी सहमतिमा आएर चाहिँ
कतिको कम्प्रोमाइज गर्नु परेको छ निर्देशकको रूपमा भन्नुपर्दा चाहिँ?
कम्प्रोमाइज मतलब अब श्रद्धाले यो सिन चाहिँ यसरी नगरौँ है, यो टु डार्क हुन्छ, टु डार्क मतलब एकदम सिरियस पनि नदेखाउँ, मजा आउँदैन, कमेडी सो मुभी भनेको छ धेरै सिरियस नगरौँ भन्ने, मैले चाहिँ होइन यो सिन चाहिँ यसरी नै खिच्नुपर्छ यार भन्ने भएको थियो।
मजा आउँदैन।
अनि त्यसमा धेरै झगडा पनि भयो, अनि लास्टमा ल तिम्रो पनि होइन हाम्रो पनि होइन, यी यस्तो गरौँ भनेर त्यसरी एउटा अर्कै बाटो बनाएर।
श्रद्धाले धेरै कम्प्रोमाइज गर्नु पर्यो कि त्योमा होइन आउटपुट राम्रो दिनको लागि विकीले धेरै कम्प्रोमाइज गर्नु पर्यो?
कम्प्रोमाइज भन्दा पनि हाम्रो पर्सनल इन्ट्रेस्टको कम्प्रोमाइज भन्दा मुभी चाहिँ कम्प्रोमाइज नहोस् भन्ने कुरामा हो।
सही हो, सही हो, एकदम राम्रो, एकदम राम्रो हो।
अनि त्यो दुईजना मिलेरै न उसलाई जित्नु छ न मलाई जित्नु छ, एट the and movie चाहिँ कम्प्रोमाइज नहो भनेर एउटा हो त्यही नै हो दाजु।
कसैलाई जित्दो छैन, दर्शकको मन जित्दो छ। अब तपाईँहरूबाट एक किसिमको अपेक्षा गरेका छन् दर्शकले, किनभनेदेखि अहिलेको अवस्थामा नेपालको नम्बर 1 कमेडी सो भनेको कमेडी दरवार दर्शकले अत्यन्तै मन पराउनु भएको छ र त्यो मन पराइलाई दर्शकले अब हलमा हेर्न चाहनु भएको छ। यस अर्थमा पनि कमेडी दरबारको टिमले बनाएको भएको कारणले गर्दाखेरि दर्शकहरूले अपेक्षा बढी गर्नु स्वाभाविकै हो होइन। दर्शकहरूले जुन अपेक्षा गर्नुभएको छ नि मुभीबाट, त्यो अपेक्षा पुरा हुन्छ कि हुँदैन विकी?
त्यो अपेक्षा पुरा हुनैपर्छ जस्तो लाग्छ। यो त यस्तो पनि नहुँदा पनि हुन्छ खालके पनि छैनन् कि, यो अपेक्षा चाहिँ पुरा हुनैपर्छ। अब यो कस्तो मलाई ओभर कन्फिडेन्स जस्तो पनि नलागोस् होइन दाजु, तर सबै पाटो गरिसकेको छ, केही न केही होला भन्ने आशा हो कि दाजु होइन, आशा हो।
आशा
सो हेरौँ केही न केही होला।
एउटा अपेक्षा त्यो होइन विकी। अनि अर्को अपेक्षा चाहिँ कस्तो भयो भनेदेखि नि, तपाईँहरूले के दिन्छन् दर्शकलाई भन्दाखेरि त दर्शकहरू पनि देखिसक्नु भएको छ, किनभने अहिले कमेडी दरबार सिजन 3 गइरहेको छ।
हो।
विक्की र श्रद्धाको टिमले यो खालको कमेडी देला भन्ने खालको कुरा चाहिँ एक किसिमको दिमागमा सेटअप भइरहेको छ, जुन कुरो अहिले कमेडी सोमा हामीले दरबार हेरेको छ त्यो नै आउला कि भन्ने छ। अघि तपाईँले के भनिराख्नु भएको छ भने अब त्यो कमेडी दरबारका जस्तो कमेडी फिल्ममा पस्दैन, त्यो कुरा फिल्ममा चल्दैन भनेपछि तपाईँहरू फरक दिनुपर्छ दर्शकलाई हलमा तान्नको लागि। के होला त विक्की र श्रद्धाले एउटा खालको कमेडी चाहिँ बनाइरहेको, सो बनाइरहेको मान्छेले फिल्ममा जाँदा फरक खालको दिन्छु भनिराख्नु भएको छ, मिट होला कि नहोला?
हो, त्यही चाहिँ टेस्ट हो त होइन। तर मैले त्यही भनेको जस्तै कमेडी दरबार भन्ने अडियन्स चाहिँ डिफ्रेन्ट हो, त्यो अडियन्स भन्ने लाइभ हेर्ने अडियन्स हो खाना भन्ने। तर मुभी भन्ने कुरा त 2.5 घन्टा त बसाउनु पऱ्यो नि त, होल्ड गर्नु पऱ्यो चेयरमा।
होल्ड गर्नुपर्छ
इन्टरभलमा जाँदा पनि टोइलेटमा कुरा काट्ने सम्भावना कम गराउनु पऱ्यो, मेन कुरा होइन र।
पर्यो।
सबसे
फिल्मको वास्तविकता कहाँ हो भने कि फिल्म सिद्धेपछि थाहा हुन्छ कि टोयलेट जाँदाखेरि थाहा हुन्छ?
टोइलेट हो बेस्ट रिभ्यू नै कुनै मुभीको हजुरलाई लिन छ भने मास्क लगाउने, इन्टरभलमा वासरुम छिर्ने, त्यहाँनिर जतिको जेन्युन रिभ्यू कहीँ आउँदैन।
त्यसपछि थाहा हुन्छ, कहीँ पनि आउँदैन। अब भन्नु नि त के होला त अब?
मलाई चाहिँ त्यो टोइलेटको इन्भाइरोमेन्ट राम्रो बनाउनु छ त इन्टरभलमा होइन।
सही कुरा, मेहनत गर्नुपर्छ होइन?
अनि मलाई चाहिँ के लाग्छ भने जस्तै 300 रुपियाँ हामीले कुनै हलिउड मुभीलाई दिँदैछन् भने नेपाली मुभीको चाहिँ 150 रुपियाँ, हलिउड मुभीको चाहिँ 300 रुपियाँ त हुँदैन नि त होइन र।
हुँदैन,
पैसा त्यति नै तिर्ने हो। र उनीहरूले 300 रुपियाँमा हलिउड मुभी पनि हेर्न पाइरहेछ, बलिउड मुभी पनि हेर्न पाइरहेछ भने नेपाली मुभी चाहिँ किन हेरोस् त होइन र।
त्यति नै
नेपाली मुभीलाई माया गरिदिनुहोस् त हामी भन्छौँ, तर कतिवटा कुरा त बजेटले मात्रै पनि डिसाइड गर्दैन नि त।
भन्छौँ, सही हो,
स्क्रिप्टिङ लेख्नुमा त बजेट चाहिँदैन नि त दाइ होइन र।
चाहिँदैन।
अनि सो त्यो हिसाबमा चाहिँ लेखेका छौँ, एउटा एन्टरटेनमेन्ट प्याकेज बनाउनु खोजेका छौँ।
छौँ, ओके,
सो हाम्रो चाहिँ मैले चाहिँ भनाइ चाहिँ त्यही हो दाजु, जस्तै बलिउड हलिउड मुभी हेर्दाखेरि ल यो मुभी पनि हेरौँ भन्ने पनि चाहिँ हुनुपर्छ। किनभने हामीले बलिउड हलिउड मुभी पनि सबै राम्रो हुन्छन् भन्ने छैन नि। अस्ति आदि पुरुष हेरिहाल्नुभयो त, कति करोडको फिल्म हो होइन र।
हो त होइन, हो
आमामामा, त्यसले त एउटा सहरै बनिने फिल्म, पैसा लागेको फिल्म
बनिने फिल्म हो। खोइ त पैसाको हिसाबले त्यो त सुपर बम्पर हुनुपर्थ्यो होइन, भएन।
हो। 400-500 करोड आइसी भन्ने यहाँ हो त दाइ भने करोड सही अरे करोड अरे आमामा।
त्यही त, त्यही त, करोड
अनि त्यस्तो पैसा फालेर पनि पत्तुर मुभी बनाउनेहरू पनि त बलिउडमा पनि त छ नि त होइन।
रहेछ नि त होइन। अब त्यो फिल्महरूसँग पनि दर्शकले हेर्दाखेरि कम्पिटिसनको रूपमा लिँदैलान् होइन,
हो, अहिले त नेपाली मुभीहरू पनि एकदमै त्यो आएको छ नि त, जस्तै गाउँथली
मिट गर्ला त दर्शकहरूले त। अब कमेडी फिल्म हेरेपछि अब अक्षय कुमारको फिल्म हेरेको दर्शकहरू छन्, अजय देवगनको फिल्म हेरेको दर्शक होलान्, परेश रावलको फिल्म हेरेको होला, त्यो खालको बलिउड हेरेको फिल्म, इङ्ग्लिस फिल्म हेरेको फिल्म होला, दर्शकहरूले त्यही सोचेर जालान्। अब ककाकिकी हेरेर जाँदाखेरि त्यो खालको अपेक्षा लिएर गयो भने चाहिँ मिट होला कि नहोला?
मिट हुन्छ दाइ, मलाई चाहिँ जहाँसम्म लाग्छ मिट हुन्छ। यो यस्तो अद्भुत स्टोरी छ दाजु, मिट हुन्छ, हुनैपर्छ।
फेरि यहाँ कमेडी दरबारलाई जोडेँ।
हजुर।
कमेडी दरवार भनेको तपाईँहरूले दर्शकहरूलाई म तपाईँको स्क्रिनमा आइरहेको छु, म तपाईँको युट्युबको च्यानलको स्क्रिनमा आइरहेको छु, मलाई हेर्नुहोस्, म तपाईँसँगै आएको, तपाईँलाई भेट्न आएको, मलाई हेर्नुहोस् भनेर भन्नुहुन्छ। दर्शक हेरिराख्नु भएको छ। ककाकिकी म यो ठाउँमा स्क्रिनमा बसिरहेको छु, तपाईँहरू हेर्न आउनुहोस्, फरक छ यहाँ। तपाईँहरूले हेर्नलाई चाहिँ मलाई हेर्नुहोस् है भनेर जानु र मलाई हेर्न आउनुहोस् है भन्ने कुरा फरक हो। के होला त अब तपाईँहरू हेर्नु आउनुहोस् भन्नेमा त सफल होला कि नहोला आफ्नो ठाउँमा छ, म आएको छु हेर्नुहोस् भन्नेमा त सफल हुनुभयो नि। अब ती दर्शकहरू हेर्न आउनुहोस् भनेर तपाईँहरूले बोलाएको ठाउँमा आउलान् कि नहोला?
मैले चाहिँ दर्शकलाई त्यही भने, हामीले बनाएको मुभी है भनेर चाहिँ हेर्नु नआउनु, त्यो कोही आउने पनि होइन दाजु होइन र।
ओके,
होइन, अनि त्यो कसैले ओहो राम्रो मुभी हेर्न चाहिँ आउने मान्छे, मुभी किन राम्रो मुभी
अब किन आउने त त्यसो भए? राम्रो मुभी त थाहा हुनु पऱ्यो नि त होइन? राम्रो मुभी त अब सबभन्दा पहिला त तपाईँहरूले बनाएको फिल्म भने हेर्न आउनु पर्ने हो। तपाईँहरू नआउनुहोस्, हामीले बनाएको भने हेर्न नआउनुहोस् भनिराख्नु भएको छ। राम्रो मुभी भएको हेर्न आउनुहोस् भन्नुभएको छ। राम्रो मुभी त तपाईँले केही भन्नुभएको छैन। ककाकिकी नाम किन राख्नुभयो भन्दा फिल्म हेरेपछि थाहा हुन्छ भन्नुहुन्छ, केही कुरा त भन्नुभएको छैन। अनि
होइन, यस्तो हो, हामीले अरू मुभीहरू पनि कसरी हेर्छौँ, जस्तै अक्षय कुमारैले त बोलाएको हुँदैन नि त होइन।
हुँदैन।
जस्तै ट्रेलर हेरिसक्यो भने आउनुहोस् एकचोटि हेर्नु, किनभने हाम्रो लाइफमा कति तनाव छ नि त दाजु, सबैको लाइफमा तनाव छ होइन। अन्त त्यो एउटा हाँस्ने सानो ठाउँ, अलिक खुसीको पल चाहिँ चाहिन्छ जस्तो लाग्छ कि। सो त्यो चाहिँ हाम्रो मुभीले दिन्छ। हजुरहरूलाई आइन्जाल चाहिँ
तपाईँले हाँस्ने ठाउँ दिन्छ भन्नुभएको छ होइन? हाँस्ने ठाउँ तपाईँले दिइराख्नु भएको छ, प्रत्येक हप्ता आएर हँसाइराख्नु भएको छ, 1 घन्टा 1.25 घन्टा हँसाइराख्नु भएको छ।
हो।
त्यो हाँसिरहेको दर्शकहरू फेरि थप हाँस्नको लागि किन हेर्ने त? मेरो जिज्ञासा चाहिँ हो कि
यो त हजुरलाई अब म कपिल शर्मा सो हेरिरहेको छु, म welcome to the jungle भन्ने मुभी किन हेर्नु, म त कपिल शर्मामा पनि हाँसिरहेको छु जस्तो कुरा गर्नुभयो नि त होइन र। जस्तै सुनिल ग्रोभरको पनि त मुभी आउँछ नि त, तर सुनिल ग्रोभरलाई पनि स्क्रिनमा त हेरिन्छ नि त मुभीमा।
छ त।
सो मुभी हेर्न आउनु मतलब अब कमेडी दरवार त टोटली डिफ्रेन्टमा, त्यहाँ त गेस्ट हुन्छन्, त्यहाँ त अलिकति रोस्टिङ फर्मेट हुन्छन्, तर यहाँ त स्टोरी नै स्टोरी छ।
सही सही
त्यो 2.5 घन्टा चाहिँ हजुरलाई त्यो कुलेबारी भन्ने एउटा फिक्सनल गाउँको कथामा यस्तो बाँधिएर लान्छ।
बाँधिरहेको छ, त्यो भएर पनि दर्शक हेर्न आउने होइन।
हो हो हो।
अब मैले देखेको ककाकिकीका तिनवटा स्ट्रङ पक्ष मैले देखेँ। तपाईँले अहिले भनिराख्दाखेरि मैले के स्ट्रङ लाग्यो भन्दाखेरि स्क्रिप्ट एकदमै स्ट्रङ छ भन्ने मैले अपेक्षा गरेँ तपाईँले भनिराख्दा। अर्को स्ट्रङ भनेको तपाईँको टिम, विक्की र श्रद्धा प्लस कमेडी दरबारको टिम भन्ने बित्तिकै अर्को स्ट्रङ पक्ष होइन। अर्को स्ट्रङ पक्ष भने स्टार कास्ट, जहाँ रेखाजीलाई देख्न पाइन्छ, लामो समयपछि तृप्ति दिदीलाई देख्न पाउँछौँ, गौरी दिदीलाई देख्न पाउँछौँ, लगायत अब हाम्रो मनोजजी हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन। तिनवटा स्ट्रङ, त्यति मध्ये तिनवटा मध्येको पनि स्ट्रङ चाहिँ विक्की तपाईँ केलाई चाहिँ मान्नुहुन्छ?
स्क्रिप्ट, जुनै कुराको पनि स्क्रिप्ट चाहिँ ब्याकबोनै हो जस्तो लाग्छ। जस्तै स्क्रिप्ट चाहिँ फेरि मैले विकास अर्याल र सरोज भण्डारी मिलेर लेखे हो र यसलाई लास्ट फाइनलाइज चाहिँ हामी बिटी कान्छा विश्वास तिमसिनासँग बसेर गरे हो। सो हामीले स्क्रिप्टमा सबसे, किनभने जति नै राम्रो एक्टर छ भने पनि झुर स्क्रिप्ट पायो भने त्यो मुभी जति नै राम्रो एक्टिङ गरे भने पनि थामिँदैन।
काम राम्रो आउँदैन।
तर जति नै राम्रो, हजुरले गाउँथरीको इक्जाम्पल लिन्छु न, स्क्रिप्ट राम्रो थियो न स्टार कास्ट थियो नि त, त्यो सिमरन बहिनीहरू हाम्रो अरुणजीहरू त होइन त्यो थियो, तर होल्ली स्क्रिप्टले अहिले second highest earning Nepali movie पूर्णबहादुरको सारङ्गीमा पनि त्यही हो, स्टार कास्टले चलेको हाइएस्ट अर्निङ मुभी पूर्ण।
हो नि, हो नि, कहाँदेखि हो? स्टार सही
अहिलेसम्म जति पनि इतिहास छ स्क्रिप्टले गर्दा नै हाइएस्ट ग्रसिङ भइरहेको छ है भन्ने कुरा हो।
भएको छ, सही कुरा।
जस्तै पहिला पनि पशुपति प्रसादले पनि एउटा कोही नै नचिन्ने अनुहारहरू लिएर प्रायः जस्तो मुभीहरू नै त्यसरी नै भएको हो। सो स्क्रिप्ट चाहिँ मेनै भन्छु,
भनेपछि ककाकिकीको स्क्रिप्ट चाहिँ स्ट्रङ छ,
स्ट्रङ छ भन्नुमा पनि डिफ्रेन्ट छ र रमाइलो छ, रमाइलो।
डिफ्रेन्स छ, र त्यही स्क्रिप्टमा बाँधिरहँदा दर्शकलाई 2.5 घन्टा मजाले हल्ला बाँधिदिन्छ यति होइन। मैले केही दिन अगाडि तपाईँले त्यो प्रोग्राम हेर्नुभयो कि हेर्नु भएन, मैले तृप्ति नाटकरको इन्टरभ्यू गरेको थिएँ होइन। उहाँ लगभग 18-20 वर्षपछि चलचित्र क्षेत्रमा आउनुभएको छ। उहाँ किन आउनुभयो? मेरो उहाँलाई प्रश्न के थियो भन्दा, म किन आउनुभयो यो 20 वर्षपछि भन्दाखेरि विक्की अग्रवालको कारणले गर्दा म चलचित्र क्षेत्रमा आएँ, मेरो त्यो चाहिँ कमब्याक भयो। मेरो क्रस क्वेसन थियो उहाँलाई, यदि विक्की अग्रवाल नभएको भए, विक्की अग्रवालले अफर नगरेको भए फेरि तपाईँलाई कमब्याक हुन्थ्यो कि हुँदैन थियो भन्दा उहाँले हुँदैन थियो भन्नुभयो होइन। मैले यो क्रेडिट तपाईँलाई दिन चाहेँ। तृप्तिमा चाहिँ के कुरा देख्नु भएको थियो जुन कुरो ककाकिकीमा देखियो, ताकि आज तृप्ति दिदीकै भाषामा भन्नुपर्दा उहाँको कमब्याक भनेको विक्की अग्रवाल, तपाईँले हेर्नु भएको थियो नि, उहाँले बोल्नुभएको यही कुरा छ। अब म अलिकति यहाँ जोडेँ,
मलाई चाहिँ यस्तो लाग्छ, मैले चाहिँ यस्तो कमेडी मुभी जहाँ चाहिँ कमेडी आर्टिस्ट चाहिँ नहोस् है, एउटा चाहिँ त्यहाँ चाहिँ अन्त यस्तो अग्रज आर्टिस्टहरू होस् जसलाई चाहिँ एक्टिङको चाहिँ पहिल्यैदेखि नै एकदमै पानी बनाइसकेको हुन् होइन, एक्सपिरियन्स वाइज।
नहोस्, थाहा होस्, ओके,
सो सबसे एउटा त रेखा दिदी आइहाल्नुभयो, गौरी दिदी त कमेडी दरबारको सबसे फर्स्ट डिस्कस गरेको गौरी दिदीसँग मुभी बनाउने दिदी फर्स्टमै इन हुनुभयो। त्यसपछि को लिने त भन्दा मलाई एकदमै राम्री लाग्ने तृप्ति दिदी।
ओके,
त्यतिखेर यो दिदी कहाँ होला नि त, मैले टच सच के छैन, एकचोटि उहाँको छोराको मुभी आएको थियो बाबरी भन्ने, त्यतिखेर तृप्ति दिदीको छोरा अरे है भन्ने मात्रै सुने, ए हो अनि कहाँ चाहिँ होला नि तृप्ति दिदी के होला नि भनेर मैले एकचोटि ट्राई गरौँ न, गर्दैनन् भन्ने स्योर चाहिँ थियो, श्रद्धाले पनि गर्दैनन् होला, ए गर्ने भए त बोलाउनु खोजेनन् होला त नेपालमा होइन, आइहाल्थ्यो नि, गर्दैनन् नै भन्ने।
बाबरी, थियो, हो त, हो त,
अनि ट्राई गरौँ न त के छ त एउटा फोन गर्दामा भने नम्बर खोजेँ, कतिवटा रङ नम्बर पाएँ, कहाँबाट नम्बर निकाल्दै अनि मैले कल गरेँ। त्यहाँदेखि यस्तो भयो, मलाई फेरि तृप्ति दिदी गौरी दिदीहरूलाई चाहिँ मेन रोलमै ल्याउनु थियो कि कति सालपछि एउटा मेन लिड रोलमै ल्याउनु थियो।
ओके,
अनि मैले तृप्ति दिदीलाई दिदी मेन रोलै हो हजुरहरूको, चारवटाकै लिड रोल हो भनेर मैले उहाँलाई स्टोरीहरू मजाले बुझाउँदाखेरि उहाँले त्यहाँदेखि एकै टेकमै ओके भनिदिनु भयो। त्यो चाहिँ मलाई पनि कस्तो आभारी लाग्छ। मलाई एउटा ब्रिफिङ भन त मुभीको भने दिदी यस्तो हुन्छ, यस्तो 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 हो भने ल म गर्छु।
हो त। यो क्रेडिट जसरी तृप्ति दिदीले चाहिँ उहाँको कमब्याक विक्की अग्रवाललाई क्रेडिट दिनुभएको छ, हो त, क्रेडिट हामीले विक्की अग्रवाललाई दिनु पर्यो। तृप्ति नाटकरको कमब्याक यो त नेपाली चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो नि त, जुन कुरा चाहिँ ककाकिकी मार्फत भएको छ।
यो त म
किनभने तृप्तिको फिल्महरू यति राम्रा राम्रा फिल्महरू आए, दर्शकहरूले छुट्टै एउटा रेस्पोन्स दिनुभएको छ तृप्ति दिदीलाई, उहाँलाई फेरि दर्शकले हेर्न आउनुहुन्छ र ककाकिकी हेर्ने दर्शकमा तृप्तिको फ्यान पनि आउनुहुन्छ होला, हो
हो उहाँको कमब्याकै चाहिँ अब मैले गरेको भन्दामा पनि उहाँले अब तुरन्तै फेरि श्रद्धाको मुभी पनि साइन गरे, डियर काव्यमा पनि हुनुहुन्छ होइन।
ओके,
सो उहाँको आफ्नै चाहना चाहिँ हो मुभी इन्डस्ट्रीमा, उहाँलाई पनि यस्तो न्यास्रो लाग्दो रहेछ, किनभने एक समयमा पिक हुँदा अहिले उहाँ टिचर हुनुहुन्छ, फर 15 इयर्समा एउटै स्कुलमा पढाउनु हुँदो रहेछ।
भयो हो नि।
उहाँलाई पनि अब चाहिँ म आउनुपर्छ कि भन्ने नै भित्रको इच्छा हो हो
इच्छा भयो, हो, त्यो इच्छा भयो के, त्यो इच्छा थियो होला होइन, उहाँ फिल्म इन्डस्ट्रीमा भिजेको मान्छे। तर उहाँको सेकेन्ड क्वेसन चाहिँ के थियो भन्दा, यदि विक्की अग्रवालले अफर नगरेको भए, विक्की अग्रवाल नबोलाएको भए तपाईँ आउनुहुन्थ्यो कि आउनुहुन्न थियो भन्दा उहाँले सिधै आउँदिन थियो भन्नुभएको छ।
हो।
क्वेसन त यहाँ छ नि त। यदि होइन अरूले बोलाएको भने आउँथ्यो भन्नुभएको भए त जोसुकैले बोलाए पनि तृप्ति दिदी फेरि आउनुहुन्छ भन्ने बुझिन्थ्यो। तर यहाँ मेरो क्वेसन के थियो भन्दा, विक्की अग्रवालले विक्की अग्रवाल चाहिँ अफर नगरेको भए, नबोलाएको भए आउनुहुन्थ्यो आउनुहुन्थ्यो भन्दा म आउँदिनँ थिएँ भन्नुभएको छ।
मैले चाहिँ के भने म सानोतिनो रोलको लागि चाहिँ म आँटै गर्थिनँ तृप्ति दिदीलाई कल गर्नु नै, किनभने त्यो चाहिँ उहाँको पदको नै डिसरेस्पेक्ट हुन्थ्यो होइन।
ओके ओके,
दिदी एउटा यस्तो आमाको रोल छ, 3 सिनको लागि आइदिन्छु भन्नु पनि त्यो एउटा आर्टिस्टप्रतिको नै डिसरेस्पेक्ट हुन्थ्यो।
मिलेन।
अनि दिदीको एकदमै राम्रो रोल भएर नै दिदीलाई पनि के एउटा लाग्यो भने होला ल है रोल राम्रो छ, एज अ लिडै कमब्याक हो नि त, after 20 years after as a लिडै comeback.
okay,
र यो चाहिँ मेरो पनि एउटा कर्तव्य के बनिन्छ भने कमब्याक चाहिँ कमब्याक जस्तो होस् है। एउटा मान्छेलाई जब 15-20 वर्ष फेरि स्क्रिनमा ल्याउँदैछ भने त्यो अनुहारको चाहिँ भ्याल्यु हुनुपर्छ भन्ने पनि हो भएको छ।
भनेपछि त्यो काम भएको छ, ड्यासिङ भएको छ। तृप्ति दिदीको लाउरे हेर्ने दर्शक, सम्झना हेर्ने दर्शक, कुसुमे रुमाल हेर्ने दर्शक, कोसेली हेर्ने दर्शक, यता गौरी दिदीको भनौँ न अब थुप्रै चलचित्रहरू, पिरती गौरी दिदीको सन्तान भयो होइन, लगायत थुप्रै कन्यादान भयो, जसले गौरी मल्लका त्यो बेलाका फिल्महरू हेरेका थिए, तृप्ति नाटकरका त्यो बेलाका फिल्म हेरेका थिए, रेखाजीको पनि अहिलेसम्म कन्टिन्यू भएको छ, उहाँहरूलाई मन पराउने त्यो बेलाका दर्शकहरू ककाकिकी हेर्न आउला नि त।
उहाँहरू त आउनुहुन्छ नै हुन्छन्, किनभने उहाँहरूको नै एराको, उहाँहरूको नै जेनेरेसनको भइहाल्यो।
ओके भयो।
तर हाम्रो मेन उयो नै के हो भने उहाँहरूको जेनेरेसनको क्यारेक्टर लिएर जेनजी स्क्रिप्टमा हामीले पोसाएको छौँ कि, सो दुइटै अडियन्स आउँछन् होला भन्ने आशा राखेको छु। हो हो हो
सबैतिरबाट जेन्जीलाई पनि टार्गेट भयो र पुराना पुस्ताका दर्शकहरू पनि टार्गेट भयो।
हो
अब फेरि निर्देशक हिसाबले कुरा गरेँ होइन, अब श्रद्धाल त डियर काव्या एनाउन्स भइसक्यो, तपाईँ पनि सिङ्गल बनाउने प्लान छैन?
हो छैन, म फिलहालै मुभी चाहिँ यो पछि चाहिँ अहिले बनाउँदिनँ, किनभने मलाई मनदेखि लागेको इच्छा हुनुपर्छ एउटा मुभी चाहिँ स्क्रिप्ट बलियो छ भने मात्रै बनाउने।
कारण?
मलाई मेरो चाहिँ पर्सनली के लाग्छ भने के के कुरामा हातै नहालौँ, तर के हाल्यो भने राम्रै गरी हाल्यो, जब मनले मान्छ नि ल यो चाहिँ बनाउनुपर्छ है भन्ने त्यतिखेर मात्रै हुन्छ। मलाई अहिले नै चाहिँ अब यो मुभी बनाएपछि 3-4 वर्षसम्म चाहिँ म बनाउँदिनँ होला मुभी चाहिँ।
डियर काव्या अब अफर आयो नि होइन, गर्नको लागि हो नि होइन, त्यो स्क्रिप्टले गर्दाखेरि श्रद्धालाई पनि तपाईँले ल गर नि त भनेर सपोर्ट गर्नुभयो अथवा एकपछि दुई हुन्छ नि त, यो त ककाकिकी एक हो, डियर काव्या त श्रद्धाको दुई हुन्छ नि त, हो एकपछि दुईको लागि चाहिँ गर्दा हुन्छ भन्नुभयो।
होइन होइन, उसलाई यो डियर काव्याको त कका किकीको सुट हुँदा हुँदै नै अफर आएको, त्यतिखेर नै उनीहरू प्रिपमा बस्दा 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 त्यहाँबाट चाहिँ यो सुटिङको दौरान भएको कुरा हो, यो मुभी उयो पोस्ट भइसकेर चाहिँ भएको होइन, यो बिचमै उसलाई अफर आएको हो र उसको जनर पनि हो लभ स्टोरी, अनि ल गर न त भनेर अहिले नै इनफ्याक्ट उसले पर्मिसनै माग्नु पर्दैन नि त अहिलेको जमानामा, मैले कसैले भन्नु परिन्छ र?
ओके, होइन, र पनि राम्रो कामको लागि त पर्मिसन हुन्छ नि त, सरसल्लाह हुन्छ, यतिसम्म हामी डेप्थमा जान सक्छौँ, यतिसम्म हामी गर्न सक्छौँ भनेर त
हो, मैले चाहिँ हो, मैले चाहिँ भन्नु चाहिँ उसलाई त्यही भनेको छु, जे गर्यो भने पनि कि राम्रो गरी गर, कि राम्रो गरी गर, मेन कुरा चाहिँ आफ्नो काम हो, कम्ती काम गर, थोरै काम गर, तर राम्रो काम गर भनेर
राम्रो गर होइन, जो दर्शकलाई राम्रो क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटी होइन।
हो। क्वान्टिटी भन्दा पनि क्वालिटी चाहिँ दिनुपर्छ।
यो डियर काव्यामा जाँदाखेरि कका किकीमा जाँदा भोलि खखा किकी आउला होइन, कमेडी दरबारलाई चाहिँ एफेक्ट गर्ला कि नगर्ला?
कमेडी दरबारलाई अहिले चाहिँ अलिकति हामीले समय दिन चाहिँ नसकेको फ्रेङ्कली नै हो दाजु, किनभने हाम्रो टिम एकदमै सानो टिम हो। हामी कमेडी दरबार एउटा एकदमै एभरेज बजेटमा बनाएको सो हो दाजु, भन्नै पर्दैन।
सो
जस्तै यति धेरै माया बटुलेको, त्यो पनि हजुरले अघि भने नि स्क्रिप्ट राम्रो हुनुपर्छ कि त्यो स्क्रिप्टै राम्रो हुनुपर्छ, किनभने कमेडी दरबार पनि त्यस्तो ग्रान्ड लेभलको सेटमा धेरै मान्छेको, हाम्रो एडी नै छैन, चिफ एसिस्टेन्ट डाइरेक्टरै छैन, एउटा डाइरेक्टर हो हाम्रो सरोजजी राइटर हो, ऊ एसिस्टेन्ट डाइरेक्टरको काम पनि गरिरहेको हुन्छ, म एडिटरकोमा पनि बसिरहेको हुन्छु।
छैन, बसिरहेको हुन्छ, टिम भएर काम गरिरहेको छ।
सो त्यसरी गरिरहेको छु हो टिम भएर। सो जहाँ जो अब विकास यता कस्ट्युमको मान्छेसँग पनि कोअर्डिनेट गरेर काम गरिरहेको हुन्छ, सो त्यसरी काम गरिरहेको हो दाजु होइन। सो इफेक्ट चाहिँ किन भएको छ भने हामी नै सबै ठाउँ भ्याउने भएको भएर चाहिँ अहिले समय अलिकति दिन चाहिँ सकेको छैन। तर अब यो मुभीको ठ्याक्कै उयो पछि हामी फेरि पनि अहिले पनि हामी सक्दो चाहिँ तर राइटिङमा कम्प्रोमाइज चाहिँ गरेको छैनौँ, दिने रहेछौँ।
गरेको छैन। मलाई एकछिन कमेडी दरबारको कुरा मलाई तपाईँलाई भेटेको बेला होइन, त्यो पर्फर्मरहरू चेन्ज भइरहेको छ, कहिले को जाने कहिले को आउने, यो कारण चाहिँ के हो?
यो कारण यस्तो हुन्छ दाजु, जस्तै अब 6 महिना जस्तोको लागि भए त जसले पनि कमिट गर्नु सकिन्थ्यो नि त। जस्तो 6 महिना त मैले हजुरलाई 6 महिना कमिटमेन्ट गरेँ, तर यस्तो जति ड्युरेसन बढ्दै जान्छ मान्छेहरूको व्यस्तता पनि अरूहरू ठाउँमा पनि हुन्छ नि त। अब कोही 2 दिनको लागि नआइदिने, फेरि धेरै काम, यो त सरकारी जागिर जस्तो भइदियो कि गर्ने पनि, त्यो हुँदा चाहिँ जति धेरै लामो भयो त्यति कन्टिन्युटी गर्न चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ मेरो एक्सपिरियन्स अनुसार।
जसलाई कमेडी दरबारले नै ब्रान्ड बनाइदियो, जसको कारणले गर्दा कमेडी दरबार नै ब्रान्ड भयो, अहिले उहाँहरू कतिपयहरू हुनुहुन्न, यसले गर्दा सोलाई असर गरेको छ कि छैन?
सोलाई असर त डेफिनेटली अलिकति त गरिहाल्छ दाजु, किनभने तर उहाँहरूको पनि आफ्नो नै कारणले गर्दा पनि हो, किनभने सबैलाई अब लाइफ लङभरि नै कोही पनि बस्न चाहिँ सकिँदैन कुनै प्रोजेक्टमा भन्छु। अब यो त 2.5 वर्ष भइसक्यो नि त, 2.5 वर्ष भनेको त आमामामा कति धेरै नै वर्ष हो। हामी अलमोस्ट 80-90 वटा एपिसोड भइसक्यो अहिलेसम्म होइन। सो उनीहरूलाई पनि कमिटमेन्ट दिनु, किनभने हरेक हप्ता सुट हुन्छ, कहीँ बाहिर जान पनि मिलेन, गइहाल्यो भने पनि फेरि बिचमा छुट्टिने, त्यो कारणले गर्दा फेरि धेरैजना छुट्टियो। तर सबैजना आफ्नो आफ्नो फिल्डमा राम्रो। कमेडी दरबारले उहाँहरूलाई ब्रान्ड बनाएको भन्दा पनि उहाँहरूले पनि कमेडी दरबारलाई चाहिँ कमेडी दरबार जस्तो हो
मैले अघि भने त उहाँले पनि कमेडी दरबारलाई ब्रान्ड बनाइदिनु भएको, उहाँ कमेडी दरबारले पनि उहाँलाई ब्रान्ड बनाउनु भएको, भाइस भर्सा हो यो त,
हो हो त्यही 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 हो त्यही भए हो। अनि उहाँहरू फेरि अब कुनै बेला हामी फेरि जोडिन्छौँ पनि भने अब त्यो एउटा अवधिमा फेरि पनि आउने मान्छेहरू पनि आइन्छ दाजु।
यो एउटा पक्ष। र कतिपय अवस्थामा अरू सोमै एउटा इस्ट्याब्लिस भइसकेको आर्टिस्टलाई पनि तपाईँले ल्याउनु भएको छ होइन?
सन्तोष।
हामी फुलन्देकी आमाको कुरा गर्न सक्छौँ होइन? फुलन्देकी आमालाई कमेडी दरबारमा ल्याउनु रहर हो कि बाध्यता हो?
फुलन्देको आमाको चाहिँ मलाई अर्को छुट्टै अडियन्स जस्तो लाग्छ कि दाइ, रमाइलो अडियन्स। जस्तै हाम्रो श्रद्धाको मामु होइन, हाम्रो मामुलाई फुलन्देको आमा एकदमै असाध्यै मनपर्ने, बोले कि मन पर्ने। सो त्यसरी नै मैले के देखाएको भने फुलन्देको आमाको अडियन्स एकदमै उयो मजाको, त्यो युट्युबमा कमेन्ट नगर्ने अडियन्सहरू एकदमै रमाइलो, जस्तै मामुहरू हुनुभयो, हौ त्यस्तो एउटा निस अडियन्स चाहिँ छ कि। अनि मैले त्यो अडियन्सलाई पनि केटर चाहिँ गर्नुपर्छ भनेर फुलन्देको आमा एकदमै ट्यालेन्टेड कमेडियन हो दाजु।
तर जुन किसिमको फुलन्देकी आमा क्यारेक्टरले गरिरहेको छ नि अरू सोमा गएर, त्यो त अलरेडी तपाईँको आफ्नै सोमा पनि गरिराख्नु भएको छ होइन? मेल क्यारेक्टरलाई फिमेल बनाउनु त तपाईँहरू खप्पिस हुनुहुन्छ होइन? तपाईँले के सोच्नुहुन्छ भने कमेडियनहरूलाई चाहिँ फिमेल क्यारेक्टरमा लग्यो भने दर्शकले एकदमै मन पराउँछ भनेर तपाईँहरूले मजाले सबैलाई फिमेल बनाइसक्नुभयो। कोही बाँकी छ र कमेडी दरबारमा फिमेल हुन बाँकी कोही छ र?
मै मात्रै लाग्यो
होइन? जुन कुरा तपाईँले अहिले दिइराख्नु भएको छ होइन, दर्शकले पनि मन पराइराख्नु भएको छ भने त्यो आवश्यकता किन पर्यो भन्ने मेरो जिज्ञासा
ए फुलन्देको आमालाई त मलाई केटाकेटी बन्छ भनेर लिएकै कुरै होइन।
होइन।
एक त यस्तो एउटा सबसे फर्स्ट कुरा के भने हाम्रोमा गेस्ट इन्टरेक्सन एकदमै कम हुन्छ नि त।
ओके,
जस्तै पर्फर्मेन्स हेर्छन् बस्छन्, पर्फर्मेन्स हेर्दा वार्तालापै हुँदैनन्, गेस्टसँग हामी छेडखानी गर्नै पाउँदैनौँ, नाच्न पाइँदैनौँ।
पाउँदैन
अनि मैले फुलन्देको आमाको मेन स्पेसल पोइन्ट के हो भने गेस्टसँग जिस्किदिने, नाचिदिने, गेस्टलाई पनि इन्भल्भ गर्नेको उहाँको चाहिँ एउटा एकदमै राम्रो पाटो छ।
गर्ने।
सो त्यही कारणले गर्दा पनि हामी फुलन्देको आमालाई चाहिँ लिएको, गेस्टसँग पनि घुलमिलिने उहाँको स्वभावले हो।
कोही कोही त एउटा दुईवटा सो गर्ने बित्तिकै फेरि छोड्नु भयो होइन?
उहाँहरूको अलिकति हाम्रो होइन, एक दुईजना भन्दामा पनि एकजना हाम्रो सरको चाहिँ अर्कै सोमा पनि कन्ट्र्याक्ट बस गर्नुभएको रहेछ।
कारण मन नमिलेर कि टाइम नमिलेर गर्नुभएको रहेछ?
अनि त्यहाँ भएर चाहिँ सिमिलर टाइपको सो अरूमा चाहिँ नपाउने टाइपको, हामीले जब उहाँलाई यहाँबाट गर्नुहुँदैछ भने त्यतिखेरै हामीलाई अपडेट आएर चाहिँ उहाँ चाहिँ यस्तो छ हामीसँग कन्ट्र्याक्ट कसरी गरिरहेछन् भनेर त्यो कुराहरू भयो।
ए
अनि फेरि म्युचुअल अन्डरस्ट्यान्डिङमै ठिकै छ नि त, त्यहाँको कन्ट्र्याक्ट सिधाइछ फेरि आएर गरौँला नि त भन्ने पनि भयो। अनि त्यसरी नै हो दाजु।
ओके। अब अहिले कमेडी दरबार एउटा छुट्टै ब्रान्ड बन्न सफल भएको छ, दर्शकलाई मजाले खुसी पार्न सकिराख्नु भएको छ, तपाईँहरूको त्यो एउटा सबल पक्ष हो होइन? कमेडी दरबारबाट तपाईँले नाम धेरै कमाउनु भयो कि दाम धेरै कमाउनु भयो?
मैले नाम कमाइँदा दाम चाहिँ कमाएको छु। अब दाम चाहिँ अब यस्तो पहिला अहिले हामी लागि परेको नै दामभन्दा पनि नामको लागि हो।
अझै पनि? ओके
नाम कमाउँ, नाम कमायो भने दाम आफै पछि आउँछ जस्तो लाग्छ।
ओके।
सो होपफुली दाम पनि कमिला दाजु।
अब कमेडी दरबारका दर्शकहरू ककाकिकी हेर्न आउनुहुन्छ र यति उतार मैले सोध्न चाहेँ होइन, म त एउटा दर्शक हो होइन, मैले चाहिँ ककाकिकी के हेर्न जाने मेन्टल्ली प्रिपेयर भएर गयो भने ककाकिकी हेरिसकेपछि मैले जे सोचेर गएको थिएँ त्यो मैले पाएँ, ककाकिकी राम्रो बनेछ भनेर त्यो हलबाट निस्कन पाउँछु,
हजुरहरू केही नसोची चाहिँ कि ओहो म त अब रुनुको लागि जान्छु, हाँस्नुको लागि केही न, माइन्ड क्लियर गरेर त्यो 300-400 रुपियाँ जति पैसा तिरेछ त्यो पैसा चाहिँ वसुल हुनु भएर निस्किन्छौँ भन्ने हामीले त्यति तयारी गरेछौँ दाजु। 2.5 घन्टा चाहिँ हजुरहरूलाई त्यो सिटमा बसेपछि चाहिँ त्यो छुट्टै दुनियाँमा लाने जिम्मा चाहिँ हाम्रो हो दाजु।
त्यति हो होइन। मैले फिल्म हेरेर बाहिर निस्केपछि टक्कसँगले क्यामेराको अगाडि अथवा फेसबुकमा स्ट्याटस लेख्दा ककाकिकी विक्की र श्रद्धाले राम्रो फिल्म बनाएछ भनेर लेखेर खुलेर लेख्न सक्छु, खुलेर बोल्न सक्छु?
म चाहिँ यस्तो हो, राम्रो बन्नेको छैन भने फेक तारिफ चाहिँ नगरिदिनु स्क्रिनको छेउमा, किनभने त्यसले के हुन्छ भने दाजु आउँदो अर्को मेकर्सहरूलाई आँट पाउँछ कि होइन, जस्तै बनाउँदा पनि तारिफ भइहाल्दो रहेछ त भन्ने आँट पाइन्छ होइन।
नगरिदिनुहोस्। ओके ओके,
तर जेन्युनली राम्रो लाग्यो भने चाहिँ फेरि मन खोलेर नै तारिफ गरिदिनु भन्छु
जे होस् मैले यति भन्न पाएँ, फिल्म जेन्युनली नै राम्रो बनेको छ, मैले तारिफ गर्न सक्छु भन्ने अवस्थासम्म चाहिँ म पुग्न सक्छु।
होला। हाम्रो आशा चाहिँ त्यही छ।
यहाँलाई सफलताको शुभकामना।
Thank you, thank you, thank you.
okay, अब हामी सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाउँ, ठाउँको नाम गेस गर्नुपर्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि, थर, कुनै कास्ट भन्छ।
हो, रिजाल
रिजाल, एकदम सही जवाफ। सेकेन्ड क्वेसन, खानेकुरा।
पानीपुरी यति म त के भन्नुहुन्छ होला
पानीपुरी, एकदम सही कुरा।
ल।
काठमाडौँ उपत्यकाभित्रको एउटा ठाउँ।
भक्तपुर।
भक्तपुर, एकदम सही जवाफ। अर्को क्वेसन यहाँको लागि, मान्छेको नाम।
मान्छेको नाम सुशील।
सुशील, सही जवाफ। रटेर आज त भएछ। ठाउँको नाम।
कमल, ए कमल पोखरी होइन, के भन्छ यसलाई, गहना पोखरी
गहना पोखरी, रटेकै हो।
होइन दाजु?
यो सेगमेन्ट सकिएको छ, 5मा 5।
हो
तर यति हेर्दाखेरि चाहिँ दर्शकले के भन्दा राजले पहिल्यै विकीलाई सिकाएछ कि भन्ने खालको फटाफट भन्नुभयो, त्यो चाहिँ होइन होइन।
हो, त्यो चाहिँ होइन है, फेरि होइन होइन होइन।
अब अन्तिम सेगमेन्ट छ, यहाँ फोटोहरू छ, यहाँले चिन्नुपर्छ है त।
हस्
यसलाई यसरी लिनु होला।
हस्।
अब उहाँ गायिका हुनुहुन्छ, अहिलेको एकदमै चलेको गायिका, अब भन्नु पर्यो मेलिना राई।
मेलिना राई।
अरू
चलेको गायिका
मेलिना जीवन अलिकति जुनियर हो कि जस्तो लाग्छ मलाई।
एलिना चौहान
एलिना चौहान, स्योर?
होला। चलेको मध्येमा त अहिले एकदम यङ उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
अब के भन्ने, अब एलिना चौहान भन्नु पनि सक्नुहुन्छ, होइन अरू हो भन्नु पनि सक्नुहुन्छ।
हो कि एलिना चौहानजी हो कि हजुरको यो को अरे रचनाजी हो, दुईजनामा एउटा कोही हो।
अर्को लास्ट अप्सन है त,
समीक्षा हो।
लास्ट अप्सन है त, तिनजनामा एकजना हुनुहुन्छ।
तिनजना उयो नै हो, एलिना चौहान हो।
हो, एलिना हो, स्योर? हेर्नुहोस् त,
ओ समीक्षा रहेछ ठ्याक्कै।
समीक्षा हो। ओके, अब गलत जवाफ। अब हामी अर्को क्वेसन सोध्यौँ यहाँलाई,
गलत जवाब कस्तो लास्टसम्म त मिलाएको थिएँ मैले।
मिलाएको थियो। अहिलेको चलेको कलाकार, एकदमै लोकप्रिय अभिनेता, सुपरस्टार, उहाँको फिल्म पनि अब रिलिजको क्रममा छ।
अहिले बाटुलो जुन अनमोल केसी
फिल्मको नाम सहित स्योर हो? एकदम सही जवाब दिइसक्नु भएको छ। सही जवाब दिइसक्नु भएको छ भन्दै नपाइकन हेरिदिने क्या, कस्तो कन्फिडेन्स होला।
है।
त्यस्तै होस् ककाकिकी पनि।
Thank you.
अब अर्को क्वेसन यहाँको लागि। ओके, उहाँ नेपाली चलचित्र उद्योगको सफल अभिनेत्री हुनुहुन्छ, निर्माता हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ।
कुन एराको हो दाजु?
अहिलेको जेनेरेसनभन्दा अलिकति पुरानो, उहाँको एउटा छुट्टै पहिचान, जस्तो उहाँको नाम नै फिल्म इन्डस्ट्रीका लागि एउटा ब्रान्ड छ ल।
कका किकीमा पनि छ उहाँ।
भन्दिनँ त्यो।
रेखा दिदी हो निर्देशक पनि भनेपछि त।
रेखा दिदी, स्योर कन्फर्म?
हो
हेर्नुहोस् त, एकदम सही जवाब।
हो
रेखा थापा भन्ने बित्तिकै एक्सन आइहाल्ने हो क्या।
एक्सन हो हो।
अब अर्को क्वेसन मैले यहाँको लागि राखेँ। नेपाली कलाकारिताको सफल कमेडियन हुनुहुन्छ, सिनियर कमेडियन। हिजो आज उहाँलाई पनि पोडकास्ट गर्ने रहर चलेको छ।
सिनियर राजाराम पौडेल दाजु, पौडेल कास्ट, पौडेल कास्ट हो।
राजाराम पौडेल, स्योर हो? पौडेल कास्ट, स्योर हो? राजाराम दाई स्योर हो? कन्फर्म? ओके, हेर्नुहोस् त, एकदम सही जवाब। राजाराम दाईको पौडेल कास्ट आएको छ। नेपाली चलचित्र उद्योगका सफल निर्माता, सफल कमेडियन, उहाँले थुप्रै चलचित्र बनाउनु भयो। उहाँले बनाउनु भएका चलचित्र 51 दिन बनाउनु सफल चलचित्र पनि बनाउनु भएको छ।
मेल हो कि फिमेल हो?
मेल हो,
दिपक दाई।
दिपक दाई। अरू जेनेरेसन वाइज दिपक दाई भन्दा अलिकति सिनियर हुनुहुन्छ। ल मैले यतिसम्म भनिदिएँ। उहाँ
डाइरेक्टर पनि हुनुहुन्छ।
डाइरेक्टर त उहाँले फिल्मको डाइरेक्सन त गर्नुभएको छैन, निर्माण चाहिँ गर्नुभयो उहाँले,
ए कमेडियनै हुनुहुन्छ।
कमेडियन नै हुनुहुन्छ।
को चाहिँ रहेछ? पास गरे दाजु यो चाहिँ
पास गरे, कन्फर्म पास हो अथवा क्लु दिनुपर्छ, दिन तयार छु।
एउटा क्लु दिन्छु नि।
हरिदाई मदन दाईको टिममा हुनुहुन्छ,
प्रदीप दाई होइन,
प्रदीप दाई होइन होला।
पासै गरे त।
पास हेर्नुहोस् त,
ओहो हाम्रो किरण केसी दाजु।
पास गर्नु गलत गर्नुभयो, मिलेको थियो, झन्डै झन्डै मिलाउनु खोज्नु भएको थियो।
ओहो है,
रमाइलो कुराकानी भयो विकी। अब कमेडी दरबार हेरिएको छ, फ्यान भइरहेको छ, मजाले नछुटाइ हेरिन्छ।
thank you
ककाकिकी पनि त्यस्तै होस्, हेर्न पाऊँ मजाले, राम्रो फिल्म बनाएछ विकीले भन्न पाऊँ। सफलताको शुभकामना, समयको लागि धन्यवाद र आगामी दिनको लागि र ककाकिकीको सफलताको शुभकामना।
thank you thank you thank you thank you thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा ककाकिकी र कमेडी दरबारका निर्देशक विकी अग्रवालसँग कुराकानी भयो। ककाकिकी यो भदौ 19 गतेबाट रिलिज हुँदैछ र अवश्य पनि हेर्नुहोला। र विकीको भनाइलाई आधार मान्दा एउटा फरक खालको तपाईँको मनमा बस्न सफल 2.5 घन्टा तपाईँलाई मनोरञ्जन दिनको लागि विकीको टिमले ककाकिकी लिएर आउँदै हुनुहुन्छ, जहाँ तृप्ति नाटकर, गौरी मल्ल, रेखा थापा, महेश त्रिपाठी, थुप्रै कलाकारहरू, मनोज गजुरेल लगायतका अनि कमेडी दरबारको टिम पनि त्यो फिल्ममा यदाकदा इन्भल्भ हुनुहुन्छ। अवश्य पनि ककाकिकी हेर्नको लागि मैले पनि आग्रह गरेँ र ककाकिकीको टिमलाई सफलताको शुभकामना दिँदै म राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।